यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रविलाई भेट्न पोखरा पुगेका छन्। भिडियो जस्ताको तस्तै पुरा समाचार हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालिको उपनिर्वाचनमा उम्मेद्वार नै पाएन, जसले सोचेको थियो 2084मा प्रधानमन्त्री पड्काउने, तर स्थानीय तहको उपनिर्वाचनमै रासोपा निरीह बनाएको छ। रवि लामिछानेको बचाउ गर्दै उपसभामुख राणाले भने कुनै पनि अपराधमा संलग्न हुनुहुन्न लामिछाने। यसबारेमा महत्त्वपूर्ण जानकारी। रविले डायल गरेको रङ नम्बर गगन थापा, आर्जु राणा कि केपी शर्मा ओली, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। रवि लामिछानेको खातामा जम्मा 1,12,000 मात्रै भेटियो, अनि कसरी हुन्छ त सम्पत्ति शुद्धिकरणको अनुसन्धान? रविको ब्याङ्क खातामा असामान्य कारोबार भेटिएको दावी गर्नेहरूमाथि रासोपाले जनायो आपत्ति। प्रकाश झाँक्रीले दिए पीडित पक्षलाई 52 लाख रुपियाँ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। ओली सरकार उपनिर्वाचनको मुख्यमा धर्मरमा ओली सरकार ढल्ने पक्का पक्की, यस्तो देखियो पछिल्लो अपडेट। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि सत्ताको बागडोर सम्हाल्ने दाउमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। र जीबी राई बारे ठूलो खबर आएको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल सरकारले विद्युत महसुल सम्बन्धी विवाद समाधान गर्न 3 सदस्यीय टोली गठन गरेको छ। विद्युत महसुलका बक्यौता रकमको विवाद समाधान गर्न नयाँ समिति गठन गरिएको हो। समिति गठनको निर्णय कार्तिक 25 गते मन्त्री परिषदले गरेको थियो। समितिको संयोजक ललितपुर स्थित नेसनल कलेज अफ इन्जिनियरिङका प्राडा अरविन्द कुमार मिश्र नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। समितिको मुख्य काम 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूको बक्यौता रकमको सही हिसाब लगाउनु हुनेछ। समिति विद्युत महसुलको बक्यौता रकमको निर्क्योल गर्ने कार्यमा प्राविधिक र प्रशासनिक जाँचबुझ गर्नेछ। यसका लागि समितिले जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस अनुसार आवश्यक प्रमाण र तथ्य सङ्कलन गर्ने भएको छ। समिति गठनको उद्देश्य उद्योगीहरूलाई उचित र पारदर्शी हिसाबबाट विद्युत महसुल निर्धारण गरेर विवादको समाधान गर्नु रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। समितिको रिपोर्टपछि विद्युत महसुलको बक्यौता रकमको सही परिणाम र त्यसको कार्यान्वयन प्रक्रिया तय हुनेछ। 2080 मङ्सिरमा भएको निर्णय अनुसार सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा एक जाँचबुझ आयोग गठन गरिएको थियो। उक्त आयोगले गत वैशाख 23मा आफ्नो प्रतिवेदन पेश गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जनता भिडाएर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा मिलेर सरकार बनाएको बताएका छन्। सुदूरपश्चिमको बाजुरा कोल्टीमा आयोजित आमसभालाई सम्बोधन गर्दै सत्ताको लागि कुनै सिद्धान्त बिनै मिलेको जिकिर गरेका छन्। उनले भने बाजुरामा एमाले भनेपछि नेकपा भनेपछि काङ्ग्रेसले कुट्ने, काङ्ग्रेस भनेपछि एमाले कुट्ने, ठोकाठोक गर्ने, प्रत्येक चुनावमा मान्छेको हत्या हुन्छ। अहिले माथि सबै मिलेर सरकार बनाएका छन्। केपी ओलीको जुङ्गामा शेरबहादुर देउवाले ताउ लगाइदिन्छन् अनि बाजुराका जनता आपसमा लड्छन्। उनीहरूलाई सिद्धान्त चाहिएको छैन अनि यहाँ आपसमा किन लड्ने? सांसद शाहीले राप्रपा देशको प्रधानमन्त्री जनताले प्रत्यक्ष चुन्न पाउने व्यवस्था गर्ने मागसहित जनता कहाँ आएको बताएका छन्। अहिलेको संविधान हामीलाई झुलाउन बनाएका हुन्। ओली र देउवा पालो पालो प्रधानमन्त्री बनिरहेका छन्। जनताबाट जित्न नपर्ने माधव कुमार नेपाल चुनाव हारेको मान्छेलाई पनि यो देशको प्रधानमन्त्री बनाइयो। माथि आफै मिलेर जोड घटाउ गर्ने, फेरि प्रधानमन्त्री हुने। त्यसैले राप्रपा आफै जनताले देशको प्रधानमन्त्री चुन्ने अधिकार दिनुपर्छ भनेर लागेको छ। यो सरकार केही दिनमै ढल्ने समेत राप्रपाका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले ठकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सम्पत्ति शुद्धिकरणको विषय नतानिएको भए रवि लामिछानेमाथिको अनुसन्धान कास्की प्रहरीले अबको 3 दिनभित्र सक्नुपर्ने बाध्यता थियो। सहकारीको रकम ठगी र सङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धानमा तानिएका लामिछानेलाई यो साताभरि हिरासतमा लिएर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति पाइसकेको छ। प्रचलित कानुनले सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतको अनुमतिमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने व्यवस्था गरेको छ। दोस्रो पटक शक्तिशाली गृह मन्त्रालयको गर्ने गरी उपप्रधानमन्त्री बनेपछि गत वैशाख 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा उनले आफूसँग केवल 1,10,000 रुपियाँ बचत रहेको जनाएका थिए। तर उनी कसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिए भन्ने जिज्ञासा कतिपयको मनमा उब्जिएको छ। रवि लामिछानेमाथि किन सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको हो भन्ने बुझ्न गत वर्षको चैत्रमा संसदबाट अन्तिम पटक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको केही नेपाल ऐनको पछिल्लो संशोधनतर्फ फर्कनुपर्ने हुन्छ। सरकारले गत चैत्रमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौं कानूनहरूसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गरेका थियो। संसदले पारित गरेको पछिल्लो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरलाई पनि दिएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिम कम गर्न पछिल्लो कानुनले सम्बन्ध कसुरसँग सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बन्ध आबद्ध अपराधको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुन भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले बीबीसी न्युज नेपालसँग भनिन्। उनका अनुसार लामिछानेको व्यक्तिगत सम्पत्तिका कारणभन्दा पनि उनीमाथि लागेको आरोपमा अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको हो। उहाँको निजी सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बन्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने हुन्छ। लामिछानेले वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपियाँ र नेपाल राष्ट्र ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ बचत रहेको र त्यो तलब र पारिश्रमिकबाट आर्जन गरेको देखाएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति श्रीमती निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। तर संसदले सहकारी ठगीका सम्बन्धमा छानबिन गर्न गठन गरेको समितिले लामिछानेले गोर्खा मिडिया प्रणालीको सेयर खरिदको स्रोतबारे पनि अनुसन्धान गर्न सिफारिस गरेको थियो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले लामिछाने सम्पत्ति शुद्धिकरणको कसुरमा संलग्न भए वा नभएको अनुसन्धान सकिएपछि मात्रै थाहा हुने बताएका छन्। अहिले सम्पत्ति शुद्धिकरण भएको छ कि छैन भनेर ऐनले परिभाषित गरेका कुराहरूका आधारमा अनुसन्धान गरिराखेका छौँ। अनुसन्धान सकिएपछि मात्रै सबै थाहा लाग्छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला काङ्ग्रेसको समर्थनमा बलियो सरकारको नेतृत्वमा सवार छन्। 2/3 बहुमत नजिक रहेको सरकारलाई काम गर्न कुनै अवरोध छैन, तर पनि प्रधानमन्त्री ओलीले आफ्नो पाइला भने बाँधिएको महसुस गरेका छन्। महत्त्वपूर्ण निर्णय लिने सवालमा उनी विगतमा सरकारको नेतृत्व गर्दा भन्दा पनि ढिला हुने गरेका छन्। कतिपय महत्त्वपूर्ण निर्णय हुन लागेको सूचना चुहाइए पनि त्यसमा निर्णयमा पुग्न ओलीलाई सकस भइराखेको छ। पछिल्लो समय राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हल्ला चलेको थियो। दशैं तिहार र छठ अघिसम्म त्यो हल्ला कायमै थियो, तर छठ सकिएको पनि 2 साता बितिसक्दा पनि त्यसबारेमा प्रधानमन्त्री ओली निर्णयमा पुग्न सकिरहेका छैनन्। यसमा पनि उनलाई काङ्ग्रेस नै बाधक बनेको चर्चा छ। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी थालेका छन्। मङ्सिर 17 गते चीन जाने भनिएको छ, तर भ्रमणको एजेन्डाबारे औपचारिक रूपमा अहिलेसम्म भने छलफल तय गरिएको छैन। उनको भ्रमणमा काङ्ग्रेसले बीआरआईको अड्को थापेको गाईगुई चलेको छ। नेपाली काङ्ग्रेसको संस्थापक निर्णय नै चिनिया सहयोग परियोजना बीआरआई कुनै पनि हालतमा ऋणमा लिन नहुनेछ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू बीआरआई बारे सदनमा नै छलफल गर्नुपर्छ भनेर मुखरित हुन थालेका छन्। भावी सभापतिको दावेदारको रूपमा आफूलाई प्रस्तुत गरिरहेका प्रभावशाली नेता डाक्टर शेखर कोइराला, नेताहरू अर्जुन नरसिंह केसी, डा नारायण खड्का पनि बीआरआई बारे अब एमसीसी जस्तै सदनमा नै छलफल हुनुपर्ने माग गर्दै सतहमा आइपुगेका छन्। प्रधानमन्त्री ओलीको भ्रमणको मुखमा काङ्ग्रेस नेताहरू बीआरआई बारे यसरी मुखरित हुनुलाई एमाले नेतृत्व पंक्तिले निको मानेको छैन। प्रधानमन्त्री ओली यति बेला परराष्ट्र मामिला सल्लाहकार विहीन छन्। विगतको सरकारको नेतृत्वमा हुँदा ओलीलाई परराष्ट्र मामिलामा डा राजन भट्टराईले सघाएका थिए। यसपटक भट्टराई सक्रिय राजनीतिको मैदानमा उत्रिएका छन्। उनलाई बागमती प्रदेशको इन्चार्ज बनाइएको छ र विदेश विभाग प्रमुखमा पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठलाई ल्याइएको छ। महासेठ विदेश मामिला सम्बन्धी विज्ञको रूपमा त्यति परिचित नेतामा पर्दैनन्। उनीसँग यसअघिको ओली कार्यकालमा एक महिनाभन्दा कम परराष्ट्र मन्त्री बनेको अनुभव बाहेक यो मामिलामा खासै गहिरो ज्ञान छैन भनेर एमाले नेताहरूले नै आलोचना गर्ने गरेका छन्। प्रधानमन्त्री ओलीको यस कार्यकालमा पहिलो विदेश भ्रमण चीन हुँदैछ। चीन भ्रमणको विषयमा काङ्ग्रेससँग भ्रमणको एजेन्डाबारे साझा धारणा अहिलेसम्म बन्न सकेको छैन। आफ्नो विदेश मामिला सल्लाहकार नहुँदा पनि ओलीलाई चीन भ्रमण सर्वस्वीकार्य बनाउन केही असहज भएको हो कि भन्ने चर्चा चल्न थालेको छ। प्रधानमन्त्री ओलीलाई हुन त यो मामिलामा अहिले पनि राजन भट्टराई, डा अर्जुन कार्की, डा युवराज खतिवडा र डा अञ्जना शाक्य र डा विमला पौडेल लगायतले सघाएको बताइन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा नेपाली काङ्ग्रेसको कुनै अवरोध नहोस् र भ्रमणको क्रममा काङ्ग्रेसको सहमति बिना कुनै महत्त्वपूर्ण सम्झौता वा निर्णय नलिने कुरा यसअघि नै प्रष्ट भइसकेको छ। भ्रमणको तयारी परराष्ट्र मन्त्री डा आर्जु राणाले गर्ने भनिएको छ। त्यस्तै भ्रमणको लागि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन दिने भनेर दुई दलबीच सहमति बन्नुले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि नै उनलाई कसाउने काम भएको भनेर चर्चाको विषय बन्न पुगेको छ।